म भन्न चाहन्छु साथीहरूलाई, सहमतिका साथ होस् अथवा लोकतान्त्रिक अभ्यास गरेर होस्, आजबाट हामीले सुरु गरेको महाधिवेशन भोलि बिहानबाट बन्द सत्र हुनेछ। पर्सि बेलुकासम्म हामी अत्यन्त सौहार्दपूर्ण वातावरणमा समझदारी, उच्च स्तरको समझदारी, सहमति, एकताका साथ, लोकतान्त्रिक अभ्यासका साथ महाधिवेशनलाई सम्पन्न गर्नेछौँ। एउटा उदाहरणको रूपमा, एउटा दृष्टान्तको रूपमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन खुल्ला सत्र नेपालको इतिहासमा सर्वाधिक जनसहभागिताका साथ, सर्वाधिक जनसमर्थनका साथ, सर्वाधिक जनसहभागिताका साथ र उत्साहका साथ सम्पन्न भएको छ। उद्घाटन सत्र त्यसरी सम्पन्न भएको छ भने अब त्यसै गरेर बन्द सत्र अत्यन्त उत्साहका साथ एकताबद्ध ढङ्गले र अर्को 5 वर्षका लागि नेकपा एमालेलाई मात्रै होइन, देशलाई नै दिशानिर्देश गर्ने, देशलाई नै बाटो देखाउने, देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गरेर महाधिवेशनको हलबाट बाहिर आउनेछ। हामीले विगतमा पृथकतावादी सोचमा रहेका साथीहरू, हामीले हिंसात्मक विचारमा रहेका साथीहरूलाई छलफलको माध्यमबाट हिंसा र विखण्डनका नीतिहरूबाट अलग गरेर शान्तिपूर्ण नीतिहरूमा समावेश गरेका छौँ, सहमत गराएका छौँ, उहाँहरू आउनुभएको छ। अब नेपालमा हिंसा छैन, हिंसात्मक समूह छैन। वैयक्तिक हिंसा बेग्लै कुरा हो, आवेश उत्तेजनाका बेग्लै कुरा हुन्, तर समूहगत हिंसा छैन नेपालमा। त्यसकारण नेपाल एउटा शान्तिपूर्ण वातावरणमा छ। नेपालमा अब कुनै पृथकतावाद जस्तो कुरा छैन। नेपालमा अब लगानीको वातावरण छ। आन्तरिक रूपमा देशभित्रका लगानीकर्ताहरू, उद्यमी व्यवसायीहरू, उहाँहरूलाई लगानी गर्ने वातावरण छ यहाँ। त्यसै गरेर वैदेशिक लगानीलाई पनि नेपाल आएर लगानी गर्नका लागि अनुचित अवस्था छैन, उचित वातावरण यहाँ बनेको छ। यस उचित वातावरण, यस अनुकूल वातावरणलाई प्रयोग गरेर विदेशी लगानीकर्ताहरूले पनि नेपालमा लगानी गर्न सक्नुहुन्छ। हामी हाम्रा सम्पूर्ण साधन स्रोतहरूलाई, राजनीतिक समस्या छन्, अवश्य नै राजनीतिक समस्या छन्, तर राजनीतिक समस्या अब मूल रूपमा टुङ्गिएको स्थिति, संविधान बनेको, संविधानले प्रणालीगत टुङ्गो लगाएको, तीन तहको सरकारको व्यवस्था गरेको, सङ्घीयताको व्यवस्था गरेको, गणतन्त्रात्मक प्रणालीलाई संविधानले संस्थागत गरेको यस अवस्थामा लोकतन्त्र अब स्थापित भइसकेको र लोकतन्त्र अन्तर्गतका संरचनाहरू तयार भइसकेको अवस्थामा अब राजनीतिक समस्या मूलतः समाधान भएका छन्। हाम्रो समस्या, अबको समस्या शान्तिपूर्ण वातावरणलाई कायम राखेर राष्ट्रिय एकता वृद्धि गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने बाटोमा अगाडि बढ्ने हाम्रो अबको आवश्यकता हो। नेकपा एमाले माथि कसैले बाण चलाउँछ भने सूर्य अङ्कित झन्डाले रोक्नेछ ती बाणहरू। एमाले माथिका प्रहारहरूलाई रोक्नेछ, किनभने यो सूर्य अङ्कित झन्डा, यो चुनाव चिन्ह देशका लागि समर्पित छ, जनताका लागि समर्पित छ, लोकतन्त्रका लागि समर्पित छ, विकासका लागि समर्पित छ, सामाजिक न्याय र समानताका लागि समर्पित छ। त्यसकारण म सूर्य चिन्हमा बढी जोड किन दिइरहेको छु भने हँसिया हथौडा अलिक अलमल अलमल पारिराखेका छन् मान्छेले। हँसिया हथौडा बोकेर वामपन्थी सरकार ढालेर दक्षिणपन्थी सरकार बनाएर तमासा गर्नेहरूले पनि बोकिराखेका छन्। तिनले फ्याँके हुन्थ्यो त्यो, तिनले छोडे हुन्थ्यो। दुनियाँमा धेरैले छोडे, यिनले किन छोड्दैनन् मैले?
अवधारणालाई नै हामीले विकास गरेका छौँ। हामीले भनेका छौँ समुद्र पनि हाम्रो हो, अन्तरिक्ष पनि हाम्रो हो र समुद्रमा हामी पुगिहाल्न सकेका छैनौँ। तर म साथीहरूलाई स्मरण गराउन चाहन्छु, हामीले धरतीको अर्बिट छेडेर न्यानो सानो भए पनि भूउपग्रह अन्तरिक्षमा पठाएका छौँ, त्यसमा सफलता पाएका छौँ हामीले। अब ठुलो उपयुक्त साइजको भू उपग्रह हामी अन्तरिक्षमा पठाउनेछौँ। अन्तरिक्ष पनि हाम्रो हो। अब जमिन मुनि तार बिछ्याउने काम हामी गरेका छौँ, 4G को काम गरेका छौँ, तर त्यो मात्रै होइन, अब अन्तरिक्षबाट सेटेलाइटबाट हामी काम गर्नेछौँ। सेटेलाइटका लागि हाम्रो मार्ग रहेनछ। मेरो नेतृत्वको सरकारले सेटेलाइटका लागि हाम्रो मार्ग, अरूले लिएको मार्ग, अरूले अकुपाई गरेको मार्ग, अरूले ओगटेको क्षेत्र हामीले हाम्रो बनाएका छौँ। अब हामीसँग अन्तरिक्षमा पनि हाम्रो स्थान छ, अन्तरिक्षमा पनि हाम्रो हिस्सा छ, अन्तरिक्षमा पनि हाम्रो बाटो छ। म साथीहरूलाई, सबै साथीहरूलाई भन्न चाहन्छु, अन्तरिक्षमा पनि नेपालले आफ्नो दाबी र आफ्नो अस्तित्व जनाइसकेको छ। त्यसै गरेर समुद्रमा हाम्रो हक छ भने मलाई खुसी लागेको छ। यो चलन पहिले नेपालमा थिएन, अहिले स्टिमर अलिक तल चलिरहेको छ। स्टिमर चलाइरहनु भएको छ साथीहरू, स्टिमरमा यात्रा गरिरहनु भएको छ, कतिपय बोटिङको इन्जोय गरिरहनु भएको छ, यहाँ आनन्द लिइरहनु भएको छ बोटिङ। यो सुविधा साथीहरूले लिइरहनु भएको छ। त्यसकारण जलमार्ग, नदीका मार्ग, यस सम्बन्धमा भारतसँग सहमति भइसकेको छ र हामी कामहरू गरिरहेका छौँ। अहिलेको सरकारको सम्बन्धमा म केही भन्न चाहन्न। सम्माननीय प्रधानमन्त्रीजीलाई हामीले आमन्त्रण गरेका छौँ। प्रधानमन्त्रीजीलाई मञ्चमा अतिथि बनाएर राखेर अनि टिप्पणी गर्नु वाञ्छनीय हुँदैन। प्रधानमन्त्रीजी सायद काम गर्न चाहनुहुन्थ्यो कि, तर प्रधानमन्त्रीजीलाई काम गर्न पनि गाह्रो छ कि, मलाई अप्ठ्यारो पार्ने, मेरा खुट्टा तान्नेहरू आज उहाँका खुट्टा समातिराखेका छन्। त्यसकारण उहाँलाई पनि अलिकति गाह्रो छ कि।